हामीले मिसन 84 भनेका छौँ। यो मिसन 84 यत्तिकै भनेको होइन। मिसन 84 यस देशमा विभिन्न प्रकारका विकृति विसङ्गतिहरू छन् र अहिलेको समयको लागि हानिकारक प्रवृत्तिहरू, असामयिक प्रवृत्तिहरू प्रकट भइरहेका छन्। प्रतिगामी प्रवृत्तिहरू अति दक्षिणपन्थ प्रकट भइरहेको छ, उग्र वामपन्थ प्रकट भइरहेको छ। तपाईहरुलाई लाग्ला प्राध्यापकहरूलाई वामपन्थ होस् कि दक्षिणपन्थ के मतलब? त्यस्तो हुँदै होइन। यो सङ्गठनको जन्म नै यसको अधिनायकवाद विरुद्धको सङ्घर्षको मैदानबाट भएको थियो, आफ्ना अधिकारहरू प्राप्तिको सङ्घर्षबाट भएको थियो र जनताका अधिकारहरू प्राप्तिको सङ्घर्षलाई त्यसैसँग जोडेर भएको थियो। यसको उत्पत्ति, यसको जन्मै त्यसरी भएको थियो। त्यसकारण यो सचेत समुदायको भएको हुनाले लोकतन्त्र र तानाशाहीका बीचमा कुनै भेद नछुट्याउने, त्यही पनि प्राध्यापक, त्यो पनि प्रगतिशील प्राध्यापक भेदै छुट्याउन नसक्ने र भेद नछुट्याउने हुनै सक्दैन, छुट्याउनै पर्छ। कोही पनि सचेत नागरिकले विद्वान भएपछि सचेत नागरिक हुन छोड्छ र झन् विद्वान झन् बढी सचेत नागरिक हुन्छ नि। कोही पनि सचेत नागरिकले यस्ता कुराहरूप्रति अनदेखी गर्न अथवा इन्डिफरेन्ट भएर बस्न सक्दै सक्दैन। मैले शिक्षक साथीहरूलाई पनि भने, तपाईँहरू आन्दोलनमा किन आउनुभयो, आन्दोलनमा किन आउनुभयो? अहिले सबै कुराहरू सुन्ने, जायज र सम्भव कुराहरू पुरा गरिदिने सरकार छ। तपाईँहरू दुई तिनजना बढीमा पाँचजना आएर यो यो हाम्रो चाहिँ भनाइ छ, यो यो माग छ, यो यो कुरा परिस्थिति यस्तो छ, यो कुरा सम्भव छ, देशको अवस्थासँग यो मिल्दो छ, अवस्थाका विभिन्न पक्षसँग आर्थिक स्थितिसँग पनि मिल्दो छ, त्यसकारण यो सरकारले गरोस् भन्दा पुग्ने ठाउँमा अब त्यहाँ कहिले जादु देखाएको छ, कहिले कविता सुनाएको छ, कहिले गीत गाएको छ, कहिले नाचेको छ, किन गर्नु पर्यो? कहिले सडकमा सुतेको छ, किन गर्नु पर्यो? शौचालय कसैले बनाइदिएको छैन, त्यत्रो मान्छे आएर पानी कम खाएर आउनुहुन्छ, शौचालय जानु पर्ला, डिहाइड्रेसन हुन्छ, सजिलो छैन। उहाँहरूले चर्का चर्का कुरा गरेर अब फर्किन गाह्रो छ, किन सरकारले नसक्ने कुरा त सक्दिनँ भनिहाल्छ, किन नसक्ने कुरा त के गर्ने? देशको ढुकुटीले बेहोर्न धान्न नसक्ने कुरा त हामीले भन्नुपर्ने हुन्छ, यो चाहिँ सकिँदैन भनेर। त्यस कारण यो हुने कुरा त हामी यसै गरिदिइहाल्छौँ। त्यस कारण तपाईँहरू आइरहनु पर्ने थिएन, आइहाल्नुभयो। अब फर्किने बाटो खोज्नुहोस्, मिलाउनुहोस्।